म होइन अघि त्यहाँ बसिरहेको थिएँ नि, पछाडि ऊ मेरो पछाडि थियो, क्युट एक्टर, क्युट एक्टर, म निरुता आन्टीलाई देखाइरहेको थिएँ।
मेरो छोरी सुहाना थापा फ्रम ए मेरो हजुर।
तपाईँहरूले एक अर्काको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन? जस्तो अवार्ड पाउनुभयो होइन?
मैले ए मेरो हजुर 3 त हेरेको छु।
हजुर, उहाँको फिल्म तपाईँले हेर्नु भएको छ कि छैन?
मैले कुरिरहेको छु युट्युबमा आउनलाई।
इन्टु मिन्टु लन्डनबाट धीरज मगर। कङ्ग्रेचुलेसन्स धीरज।
अब यता सुहानाको ड्याडी, म चाहिँ उसको अब आमा भन्नु पऱ्यो।
धर्मजीले उहाँलाई अलिकति माया गराएर काम गराइरहनु भएको छ।
तपाईँ सेटमा आउनु त थाहा हुन्छ।
मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ।
हामी सोचाइमा छौँ।
र यति राम्रो जोडीलाई तपाईँहरूले किन जुदाउनु लाग्यो?
सर्वोत्कृष्ट नवनायिका, मलाई मनपर्ने, मेरो फेभरेट, अनि म त भन्छु मेरो छोरी सुहाना थापा फ्रम ए मेरो हजुर।
Congratulations to Suhana Thapa. Please put your hands together for her. Very beautiful actress we have in Nepali film fraternity. र अवार्ड हस्तान्तरण गरिदिन हुनका निम्ति म चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई आग्रह गर्न चाहन्छु।
Thank you so much. Good evening everyone. र सर्वप्रथम नेफ्टालाई धेरै धेरै धन्यवाद, किनकि यस विषम परिस्थितिमा पनि आज यत्रो धेरै ग्यादरिङ जम्मा गरेर अब फिल्म इन्डस्ट्रीमा र चलचित्र भवनसम्म पनि अब कोभिड छैन भन्ने प्रुफ गरिदिएकोमा पनि धेरै धेरै धन्यवाद नेफ्टालाई। र म एनाउन्स गर्न गइरहेको छु सर्वोत्कृष्ट नायक, ओ my God, सर्वोत्कृष्ट डेब्यू नवनायक, वाउ, इन्टु मिन्टु लन्डनबाट धीरज मगर। Congratulations Dhiraj.
Congratulations to Dheeraj Magar. I think he's the heart of million of million young ladies out there.
Okay, congratulations both of you.
Thank you.
र तपाईँहरूले जीवनमा पहिलोपटक अभिनय गर्नुभएको थियो र पहिलोपटक अभिनय गर्दा नै अवार्ड हात पार्नुभयो। Not ladies first, gents first. कस्तो एक्सपिरियन्स भइरहेछ?
I feel very very happy. हुन्छ नि, जुन मेहनत, जुन टाइम एफर्ट लागेको थियो इन्टु मिन्टुमा, finally to have in my hand, I feel very very happy.
र सुहानाले त योभन्दा अगाडि पनि अवार्ड पाइसक्नु भएको छ। अवार्ड पाउँदाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
अवार्ड भने चाहिँ I take it as a reminder हुन्छ नि, किनभने मैले फर्स्ट टाइम पाएर अनि ममको अवार्ड सेक्सनमा गएर आफ्नो अवार्ड राख्दाखेरि चाहिँ रिमाइन्डेड मी कि यति धेरै सङ्घर्ष गर्ने के के गर्नुपर्छ है भनेर। सो it's reminder कि को कोले मेहनत गरेर कहाँ कहाँ पुग्यो भनेर। It remind you every day.
र अवार्ड जब त्यो अनाउन्समेन्ट हुन्छ नि अवार्ड गोज टु भनेर, त्यतिखेर चाहिँ मुटु कति कतिपटक धड्किन्छ होला? धीरजजी, धड्किन्छ धड्किन्छ, तर त्यो
या, मेरो त झन् फर्स्ट अवार्ड सो थियो जुन अटेन्ड गरेँ आज नेफ्टामा। सुरुदेखि नै, आउने बेलादेखि नै अलिकति I was a little bit nervous, but yeah, त्यो जुन मोमेन्ट छ just before your name gets called out, I think हुन्छ नि, you can't put it into words.
र सुहानालाई
डर लाग्छ
डर लाग्छ, yeah.
कस्तो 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 हुन्छ त्यो जब नाम अनाउन्समेन्ट गर्ने बेलामा?
यस्तो हुन्छ, यसरी हुन्छ, के हुन्छ भनेर थाहा।
तपाईँको अवार्ड देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई अलिकति क्लोजली, अझै केही लेखा छ भने पढिदिनु पनि होला होइन?
किन अर्कै नाम लेखेको छ भनेर क्या हो?
बेस्ट डेब्यू एक्टर नाम छैन कि,
होइन,
Yeah,
नाम छैन।
नाम हुनुपर्ने हो।
it says best debut actor male and female.
नाम हुँदैन भने यसको मतलब अन्तिममा आएर अवार्ड सात फेर पनि हुन्छ।
या should be कसलाई दिने भनेर होला कि।
र अब तपाईँहरू दुवैजनाले पहिलोपटक फिल्ममा काम गर्नुभयो, यो डेब्यू अवार्ड हो तपाईँहरूलाई, र तपाईँहरूलाई यो अवार्डको भागीदार तपाईँहरूसँग जोडेको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ होला। को कसलाई को को प्रति एकदम थ्याङ्कफुल हुनुहुन्छ धीरज?
First of all, of course, I want to thank my mom and dad, my family, मेरो दिदी बहिनी. Of course, without them, without their support, I wouldn't be here. अनि secondly, to my wonderful, wonderful director, Rensa Bandla Rai, and to my producer, Prajal Dai, and his family. The support they have shown me, it's immense. जिन्दगीभरि नै आभारी हुनेछु उहाँहरूको सपोर्टलाई लिएर।
र सुहाना को को प्रति एकदम कृतज्ञ थ्याङ्कफुल हुनुहुन्छ?
म पहिलो चाहिँ I guess I have to say media, हजुरहरू नै, because हजुरहरूले माया गरेर everybody started liking me.
Hare Krishna.
So हजुरहरू पहिला, अनि त्यसपछि चाहिँ मेरो एमएल हजुर थ्रीको टिम सबैलाई thank you.
र अब सुहाना थापा र धीरज मगरलाई नेपाली फिल्म क्षेत्रमा एउटा उज्जवल नक्षत्र यो को रूपमा हेरिएको छ है, एकदम तपाईँहरूको फ्युचर चाहिँ ब्राइट हुन्छ, यिनीहरूले फिल्म क्षेत्रमा राम्रो गर्छन् भनेर हेरिएको छ। त्यो प्रेसर चाहिँ अरूबाट त्यो जुन हुन्छ नि, राम्रो गर्छन्, राम्रो गर्नुपर्छ, यिनीहरू चाहिँ अब भविष्यको स्टार हुन् भनेर हेर्दाखेरि बोल्दाखेरि सुहानालाई त्यो स्टारडमको प्रेसर फिल कतिको भइरहेछ?
धेरै नै, किनभने फर्स्ट मुभीमा नै सबैले यति धेरै मन पराइदिनु भयो कि म सेकेन्ड मुभीको सेटमा हुँदाखेरि त्यो प्रेसरले नै म काम गर्न सकिरहेको छैन जस्तो पनि फिल हुन्छ होइन। त्यही भएर it feels like म कहाँ आएछु जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। तर फेरि at the same time it's all about hard work plus luck. So हेरौँ कहाँ लान्छ जीवन।
र धीरजजी,
तपाईँहरूले एक अर्काको फिल्म चाहिँ हेर्नु भएको छ कि छैन? जस्तो अवार्ड पाउनुभयो होइन,
मैले ए मेरो हजुर 3 त हेरेको छु।
हजुर, उहाँको फिल्म तपाईँले हेर्नु भएको छ कि छैन?
मैले कुरिरहेको छु युट्युबमा आउनलाई,
I think
तर मैले सबै गाना चाहिँ हेरेको छु। अनि लाइक you know हजुरहरूले सोध्छ नि 5वटा हिरोमा कोसँग हिरो काम गर्ने, लाइक धीरज मगर।
Suhana त्यही त, अब दुवैजना तपाईँहरूको धेरै कुरा सिमिल्यारिटिज पनि छ होइन। Dhiraj Magar as a person, as an actor कस्तो लाग्छ सुहानालाई?
म होइन अघि त्यहाँ बसिरहेको थिएँ नि, पछाडि ऊ मेरो पछाडि थियो, क्युट एक्टर क्युट एक्टर म निरुता आन्टीलाई देखाइरहेको थिएँ।
अनि धीरजलाई चाहिँ सुहाना कस्तो लाग्छ?
I think ए मेरो हजुर 3मा I could understand what she went through होइन। म पनि त्यही स्टेजदेखि नै सुरु भएको, so from her side I can see उसले कति मिहिनेत गरेको छ त्यो मुभीमा, जसरी मैले गर्नु पऱ्यो त्यो मेरो डेब्यू भएर। सो फर लाइक त्यो रिजनमा चाहिँ I can understand her very well, तर पर्सनली त अब चिन्नै बाँकी छ, so let's see.
अब जस्तो क्वेसन मेरो के भने, सुहानाले पनि ब्याक टु ब्याक होम प्रोडक्सनको फिल्म गर्नुभयो, धीरजजीले रेनासाजीसँग गर्नुभयो। हेर्दाखेरि के देखियो भने दुईजनाले बाहिरी फिल्म गर्दै गर्नुहुन्न कि भन्ने एउटा टप छ दर्शकलाई, त्यो क्लियर गर्नु पर्यो, गर्ने हो कि नगर्ने हो?
त्यो यस्तो हो, because we have a very supporting team. जस्तो उसँग रेनिसा दिदी छ, मसँग I have my mom. उनीहरू I think उनीहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ they want us to groom really well before going out जस्तो लाग्छ क्या मलाई।
Yeah, exactly.
त्यही भएर हामी चाहिँ अहिले बच्चै छौँ होइन, अनि हामीलाई निखार्दै गएर निखारेपछि चाहिँ ल जाऊ अब लडाऊ भनेर चाहिँ
र अब बच्चाहरूको
दुईजनाको केमिस्ट्री फिल्ममा हेर्न दर्शक धेरै आतुर हुनुहुन्छ। तपाईँहरू दुईजना अहिलेको हटकेक चक्लेटी दुईजना होइन, ब्युटिफुल चक्लेटी के छ दुईजनालाई काम गर्न चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ नि दुईजनाको, धीरजजी र सुहानालाई एकसाथ पर्दामा।
Let's hope so होइन।
Yeah, let's hope so.
सँगै सँगै बोलाउँ न प्रोड्युसर दुईजना, डिरेक्टर आइदिनुहोस् न।
र सँगै हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, रेनेसाजी, त्यसै गरी सुनिल कुमार थापा सर
यो उत्तर तपाईँहरूबाट पनि लिउँ हामी होइन।
रेनासाजीको
र
हुनुहुन्छ।
फिल्म डाइरेक्सनमा, सुनिल दाईको प्रोडक्सनमा
धीरजजीको डिरेक्टर अनि स्वयं उहाँको बाबा प्रोड्युसर आइदिनु होला।
अब के छ त यो,
के छ?
यो गाँठो खोलिदिनु पर्ने भयो।
यता प्रोड्युसर हुनुहुन्छ, यता डिरेक्टर हुनुहुन्छ, र दुईजना सन्तान हुनुहुन्छ।
दुईजनालाई एकसाथ
आज उहाँले अवार्ड पाइरहँदाको मोमेन्ट सम्झिन चाहन्छु तपाईँ एज अ फादर।
सुहाना र धीरजलाई।
मलाई त एकदम खुसी लागेको छ अब आफ्नो सन्तानले होइन यदि प्रगति गरेको र हामीले आफ्नो जुन बाटोमा लगेका छौँ त्यो बाटोमा हिँडेर सबैको स्याबासी पाएकोमा त एकदम हर्षले खुसी छु।
रेन्साजी,
म त अभियसली हुन्छ नि, अब यता सुहानाको ड्याडी, म चाहिँ उसको अब आमा हुनु पऱ्यो। अभियसली म त यति खुसी छु होइन, स्पेसली एकदमै deserving one both of them होइन। अब धीरजको त अभियसली मैले तारिफ धेरै पटक गरिसकेको छु, तर सुहानाको लागि पनि मैले तारिफ गर्नै पर्छ। एकजना भनौँ न एउटा लेजेन्डरी एउटा एक्ट्रेसको छोरी हो भनेर सुहानाले प्रुभ पनि गरिसकेको छ। र ड्याडी एकजना प्रड्युसर जो यति सपोर्टिभ हुनुहुन्छ, मैले देखिरहेको थिएँ दुईजना हुन्छ नि ड्याड एन्ड डटर अगाडि सिटमा कुरा गरिरहेको, it was like so sweet moment. So त्यो सपोर्ट देख्दाखेरि चाहिँ सबै सफलताहरू सायद पोसिबल हुन्छ होला यस्तो किसिमको साथ आफ्नो गार्जेनबाट पाउँदाखेरि। I am very happy for both of you, congratulation again.
तपाईँहरू दुईजना मिलेर दुईजना लिएर फिल्म बनाउन सक्ने सम्भावना कस्तो छ त?
डेफिनेटली अब म त एउटा निर्माताको हैसियतले दुईजना लिएर बनाउँदिनँ भन्ने त सक्दै सक्दिनँ, किनभने अबको अहिलेका एक्टरहरू यी तिन चारजना नै चलेका एक्टरहरू छन् होइन।
Exact,
भनेपछि मेरो नेक्स्ट प्रोजेक्ट पनि हुनसक्छ र मैले सोचेको पनि हुनसक्छ जस्तो लाग्छ मेरो।
हामी सोचाइमा छौँ।
र यति राम्रो जोडीलाई तपाईँहरूले किन जुदाउनु लाग्यो त खासमा?
किन जुदाउन खोजेको?
किन जुदाउनु लाग्नु?
आखिर किन
जुदाएको छैन,
छैन छैन, त्यसमा पनि हामी सल्लाह
त्यही त
जुत्छ कि जुत्दैन?
गर्छौँ।
अफिसियल जस्तो एमए र हजुर चारको त अफिसियल रिलिज डेट
रेनासाजी भन्नुहोस्, रेनासाजीले भन्नुहोस्,
मै भन्नुपर्ने।
नै अनाउन्समेन्ट भइसकेको छ होइन?
जुत्छ कि जुत्दैन? उहाँ त अफिसियल भइसक्नुभयो, तपाईँ चाहिँ के गर्नु?
हजुर हजुर हजुर, होइन हामी सल्लाह गर्छौँ यसमा चाहिँ, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो इन्डस्ट्रीमा हामी दुई चारवटा ब्यानर छौँ जसले चाहिँ निरन्तर रूपमा नेपाली चलचित्रलाई राम्रो बनाउने प्रयास गरिरहेछौँ र राम्रो राम्रो फिल्म दिने, एउटा फिल्म भनेको सिनेमा अथवा लुक्स निकाल्ने प्रयास गर्ने एकदमै थोरै डिरेक्टर प्रड्युसर हुनुहुन्छ र जसमा उहाँहरूको ब्यानर र हाम्रो ब्यानर इक्वली नै पर्छ र दुइटै ब्यानरको एउटा भनौँ न प्रतिष्ठित फिल्महरू जुट्दाखेरि कसैले पनि राम्रो छैन। सो हामी सल्लाह गर्नुपर्छ। मैले अघि मात्रै पनि ड्याडी सोधिरहेको थिएँ, सुटिङ सक्यो सकिएन, सकिया छैन भने अब हामी के गर्नुपर्छ र हाम्रो सल्लाह भइरहेछ यसमा चाहिँ।
र अब सन्तानले अवार्ड पाउँदा त खुसी नै हुन्छन्, आफूले अवार्ड नपाउँदा चाहिँ कस्तो हुँदो रहेछ रेन्साजी?
मैले झन् म त लिटरली एक्चुली धीरजको चाहिँ भनौँ न म त धेरै अवार्ड फङ्सनहरूमा गइ पनि सकेको छु, नेफ्टाबाट धेरै अवार्डहरू पनि थापिसकेको छु, अवार्डहरू मेरो भित्तामा जति पनि छ। र आज रिनाशा राईले as a director as a choreographer कस्तो काम गर्नुहुन्छ भनेर हेर्नलाई एउटा अवार्डले केही पनि त्यति ठुलो फरक नपार्ला, दिइसक्यो।
अडियन्सले अवार्ड दिइसक्यो।
तर त्योभन्दा पनि जुन अब धीरजको फर्स्ट नेपाली फिल्मको अवार्ड फङ्सन उसले अहिलेसम्म अटेन्ड गरेको थिएन, सुहानाले गरे होला है,
सोनाजीले पाइप
दोस्रो होला।
उसको चाहिँ फर्स्ट उसले गरेको, त्यो कारणले गर्दाखेरि चाहिँ you need to go there, एकपल्ट हेर्नुपर्छ नेपाली फिल्मको अवार्ड फङ्सन यस्तो हुन्छ, हामी यसरी गर्छौँ, यसरी कोसिस गरिरहेको छौँ नेपाली फिल्म अवार्डहरू राम्रो बनाउने, स्तरीय बनाउने, you need to see it भनेर पनि। र हाम्रो इन्डस्ट्रीको धेरै भनौँ सिनियर कलाकार टेक्निसियन जसलाई उसले टिभीमा मात्रै देखेको छ, इन लाइभ देखेको छैन, भेटेको छैन, भेट्नु पऱ्यो, उनीहरूलाई देख्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भन्ने त्यो सोचले पनि उसलाई मैले आज हेर भनेर
रेनासाजी, अब धीरज मगरलाई फुप्पा कहिले गर्ने?
उहाँ भइसक्नु भयो वास्तवमा।
अर्को ब्यानरमा पर्मिसन भइसक्यो,
हजुर उहाँको भइसक्नु भयो, अफिसियल चाँडै नै अनाउन्स हुनेछ।
एग्रिमेन्ट पनि गरिसक्नु भएको छ।
या भइसक्यो, official अनाउन्समेन्टको मात्रै बाँकी छ, तर we are waiting for the best banner for him होइन।
I know, I know, I know.
अहिले त्यस्तो कमिटमेन्टहरू पनि भइसकेको चाहिँ अब भनौँ न पेपर कमिटमेन्ट हो।
नयाँ फिल्म साइन भयो भनेर हामीले बुझौँ त्यसो भए बाहिर।
त्यही त, जस अफिसियल अनाउन्समेन्टको लागि पर्खिनुहोस् भन्छु म तपाईँहरूलाई अनि हाम्रो अडियन्सहरूलाई।
र अब सुनिल कुमार थापाजी प्रड्युसर साहब, तपाईँले धेरै एक्टरहरूसँग काम गरिसक्नु भएको छ र अहिले तपाईँको छेउमा चाहिँ एउटा नवजवान एक्टर हुनुहुन्छ धीरज मगरजी होइन?
मैले हेरिसकेको छु।
र थुप्रै एक्टरसँग काम गर्दा गर्दै पनि धीरज मगरको चाहिँ यो कुरा चाहिँ अलिकति फरक छ है, यो केटामा यो क्षमता चाहिँ छ है भन्ने के देख्नुहुन्छ?
होइन, एउटा चक्लेटी बोय मैले बनाउने मेरो आफ्नो स्टोरीमा सुट हुने खाले छ, किनभने म सधैँ प्रेम कथामा आधारित चलचित्र मात्रै बनाउँछु होइन। त्यो हिसाबले चाहिँ नि मेरो चाहिँ नि प्लेटफर्ममा, मेरो प्रोडक्सनमा चाहिँ नि एकदम आवश्यक हिरो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
र रेन्साजीको हातमा चाहिँ अहिलेसम्म धेरै नायिका परिसकेका छन् र हातमा परेपछि फरक रूपमा प्रस्तुत भएको छ। तपाईँ सुहानालाई चाहिँ कुन रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ?
हजुर हजुर, अभियसली मलाई लाग्छ सुहानालाई मेरो एकदमै इन अ वे मेरो जरुरत पनि छ जस्तो लाग्छ एउटा। जब म उसलाई स्क्रिनमा देख्छु हुन्छ नि, oh I could have done this, अझै यो पनि हुन सक्थ्यो होला। तर एट टाइम्स म पनि एउटा आफै एउटा निर्देशक हुन्छ नि, एउटा करियर चुज गरे पछाडि त्यो एउटा निर्देशन गर्नु भनेको चाहिँ वर्ष डेढ वर्ष दिनु रहेछ कि, र त्यो बिजीका कारणले गर्दाखेरि अहिले मैले कति पनि धेरै कोरियोग्राफीहरू गर्नु पाइरहेको छुइनँ नि त। सो त्यो कारणले गर्दाखेरि पनि सुहानासँग, तर obviously as an actress is there, as a director I'm here, so we never know कहिले के हुनसक्छ होइन, बोथ अफ देम टुगेदर।
झर्नाजीले उहाँलाई अलिक माया गराएर गराइरहनु भएको छ।
हजुर,
झर्नाजीले उहाँलाई अलिकति माया गराएर काम गराइरहनु भएको छ।
तपाईँ सेटमा आउनु त थाहा हुन्छ माया।
आमा छोरीकोमा अलिकति
आमा छोरी हो।
एउटा सँगसँगै फिल्मकै कुरा गरौँ, रिसेन्टली भएको एउटा सुटिङ चाहिँ एकदम भाइरल भयो बाहिर होइन, टिकटकतिर चाहिँ एउटा एक्साइटमेन्ट नरहेको हो कि भन्ने प्रश्नहरू पनि उठेका छन्, के भन्न चाहनुहुन्छ? किन यसपल्ट सुटिङमा चाहिँ कहाँ चुक्नु भयो?
तपाईँहरू खासमा कहाँ चुक्नुभयो?
कस्तो ए होइन,
सिंहदरबार एरियाको सुटिङ चाहिँ अलिकति।
ए सुटिङको भिडियो
त्यो एउटा सानो सानो क्लिप्स हो, किनभने अनमोल र सुहाना कृष्ण भक्त भएको हिसाबले हामीले चाहिँ नि एउटा भागवत गीता बेचिरहेको एउटा सानो सर्टमा उहाँहरूलाई include गरेको हो, होइन?
Spoiler alert.
त्यो भाइरल भएर केही छैन, गर्ने नै खोजेको हो कुरा, किनभने उहाँहरूको आफ्नो भक्तिको त्यो दर्शाउन खोजेको, उहाँहरूले आफैले गर्नुभएको जस्तो लाग्छ।
दाइ, त्यो भागवत गीता बनाउने सङ्केत त होइन नि त्यो सिन।
लगभग लगभग कुरा बुझे जस्तो छ।
कुरा मिल्यो।
Thank you, thank you very much,
Thank you so much.
Thank you so much.
thank you very much.
Thank
एउटा फोटो
एउटा फोटो
you.
खिचौँ है, फोटो।
लिउँ ल उहाँहरू।